हेलो हेलो साथीहरू, सबैजनालाई नमस्ते झोरले है। म चाहिँ आज एकदम फ्री थिएँ कि साथीहरू। आजको दिन चाहिँ हिजो अस्ति चाहिँ कहिले आली हाल्नु जाने, कहिले हिलाउने, कहिले के गर्ने थियो। अनि आज अलि एक दिन फुर्सद छ, कतै जानु थिएन। अनि आली हाल्यो भने भ्याइयो। अनि त्यसैले टक्क लगाएर अब बाख्रा मल झिक्न जाँदैछौँ। अनि बाख्राको त्यो घाँस दिने ठाउँ पनि बनाउन जाँदैछौँ। जाने नजाने पनि बनाउन जाँदैछौँ। हेर्दै गर्नु होला कस्तो लाग्छ, अन्तिमसम्म हेरिदिनु होला।
ल यता चाहिँ कान्छाले बिहान घोचा काटेर ल्याएर राखेको छ चिलाउनेको। जम्मै बाख्राले बोक्रा खुर्काउँछ के अरे यो।
यहाँ चाहिँ घाँस दिने टाँट बनाउनु गएको कि साथी, जाने नजाने होइन। पोहोर त बाबाले बनाउनु भएको थियो, यसपालि आफै परियो।
आफै परियो, आफै परियो। त्यही काट्ने हो, त्यही काट्ने हो। ल टक्क लाएर गाडेर पनि यस्तो बनाइसक्यो। अब त घोचाहरू लगाउने होइन त यसमा, घोचाहरू लगाउने होइन त यसमा।
हो, हेर न, खतरा भयो। नहुँदो रहेछ क्या
के भयो?
अहिले अग्लो भइसक्यो यो घाँस पनि,
बह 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 ठिक्क।
होइन?
अँ जम्मा कति कतिवटा हो, कति कतिवटा हो?
पाँचवटा।
ल टक्क लाएर ठिकै बनाइसक्यो।
अलि अग्लो भइसक्यो कि।
हुँदैन क्या, भोलि पर्सि गर्दा ठिक्क हुन्छ। मल अब भरिँदै जान्छ, ठिक्क भयो। सानो बच्चाहरूले टुर्दैन भनेर त्यो सानो बच्चाहरूलाई अलि छेउमा ल्याएर दिने, झुन्डाएर दिए नि हुन्छ नभए।
अहिले राखेको मात्रै के मिलाउनु छ कि हाँसेको के।
छ त नि। कति लामो त नि, एक भारी घाँस अटाउँछ। कति ठुलो हो त नि, एक भारी घाँस अटाउँछ त नि। ल यो चाहिँ अहिले यत्तिकै विचार गरेको मात्रै। त्यो पनि हो अझै। ल
अब यसलाई होचो र अग्लो पार्ने कसरी? यो अग्लो भएछ कि है, यो अग्लो भएछ
केही छैन, घट्छ भोलि पर्सि।
पहिलाको मान्छेले चोया बनाउँथ्यो, आज अलिक
पहिलाको मान्छेहरूको चोया, अहिलेको मान्छेहरूको चोया यस्तो छ,
तार
आधुनिक जमाना।
यही हो।
ल बनाइहाल्यो घाँस राख्ने टाढा।
पिरती लाउन र लाज लाग्यो गोटैमा दिल बस्यो लाली ओठैमा, के हेऱ्यौ त्यसरी लाज लाग्यो बेसरी, मनको दिल बस्यो लाली ओठैमा। ल अहिले चाहिँ भ्याइयो मान्छे कस्तो देखियो?
ल म गोठमा गएर आउने, तपाईँ नि भ्याउने गरेछ त। ए राम्रो चटक्कै।
त्यो त अर्को बनाएकै हो कि
अहिले अर्को भएछ, बनाएको होइन भएछ।
एकछिन एकछिन एकछिन, बाख्रा घाँस हाल्ने पाउनु न, घाँस लिन न यहाँ जानु त, झन् तपाईँ लिएर आउनु न झन्
तपाईँ म त ज्वरो आएर
यो चाहिँ बुढीले काटेर ल्याएको घाँस कति राम्रो आयो।
बिदामा।
आजभोलि एउटै जग्गाको आजभोलि रहेछ काट्नु दिएको थिएँ, आजभोलि रहेछ काट्नु दिएको थिएँ।
एउटै डालाको सबै ऊ त्यो सबै ल्याउनु न, त्यो सबै। अँ
भाइ
कहाँ लागेको क्या?
यो साउन पर्ने मिल्नु पर्ने ल्याउनु, म हालिदिन्छु नभए हुर्याइदिनु भए।
ए यताबाट हुर्रानी भन्छ नि।
अहिले यहाँबाट खोल्दा त यहीँ हाल्ने नि, यहाँ हिलाएर हो, बच्चाहरूलाई अलिक तल गरेर राखिदिनु।
यो त नि
ए
बाख्रे यो उसवाला खानेवाला रहेछ क्या हो, टन्नै फाल्यो।
यो अँ त नि पोहोर पोहोर परार त चाँडै नै सकिन्थ्यो के अरे,
दिनु ल अब छ भने यसपालि के त घाँस धेरै भएको कि
यसरी रहेछ कि
यसपालि अलिक बचाएर राख्यो।
हजुर बजार
अब छ कि नै त फेरि यो
छ एक दुई डाला।
ल ल स्याट लाएर
कति धेरै हो बाख्रा पनि घट्दैन होला, त्यतिमा अटाउँछ अटाउनु त
आज बाबा आएर बढाएको हो नि पोहोर खोरहरू।
नत्र त के को गर्थ्यो र।
अँ त नि त्यति पनि।
गेडा मैले निकाले छैन होला,
अँ मल झिक्ने रे त नि अहिले।
कता बोक्ने हो त्यो चाहिँ? त्यो ढाकको हो कि यही हो?
ल बाक्सरै लाने हो। कस्तो चिलाएको यो घाँस बोकेर आएको त। ल अब यता बाख्राको खोर बनाएर चट्ट बाख्राले घाँस पनि खाँदैछ। अनि फेरि यता पछाडि बाख्राको गेडा मल निकाल्न, गेडा मल
त्यो सब त्यो
त्यो फोहोर ऊ हो, त्यो मलकै ल।
यो चाहिँ फालिदिने हो।
अँ कुखुराले हो क्या। मास्क पनि उल्टो लगाउने हो,
ए
उल्टो लगाएछ
नजान्ने त यस्तो लाने हो र, यसलाई फल्तिर फालिदिने क्या।
लाने त राख्नु।
राख्नु। ल अब यहाँ मैले थाप्नु पर्ने होला नि त। मुख ल ल कहाँ हो, भित्रै पस्न गयो क्या, भित्रै पस्न गयो क्या।
बारी साफ गर्नु पर्ने। बोरा खाता बोरामा हाल ल।
ल ल
म त कतिको त्यहाँ त
ल बोरा भन्छ म। ल एक्लै बोक्छु भन्छ त। ल त उचाल्ने त।
अलिअलि उता
ल सुजन चाहिँ यहाँ बाइक चलाएर काका भटिज
होइन।
कहाँमै बोकेर गयो भने के होला। ल सुँगुर पनि देखाइदिउँ।
भर्खरै
ल हामीलाई चाहिँ यता मल पनि उठाएर भ्यायो।
मल पैसा
ए यता सुँगुर पनि किनेर राखेको छ आज फेरि 9000को। ल कालो लोकल सुँगुर चाहिँ नयाँ वर्षमा काटेर फेरि यो एउटा कालो बुङ्गुर छँदैछ, कालो बुङ्गुरसँग यो रातो भुनी किनेको, अहिले चाहिँ केटी किनेको, खोरमा चाहिँ केटा छ। हजुर उहाँ ला बाज्यो
ल हामी चाहिँ मल बोकेको थियौँ यहाँ टक्क लगाएर सुजन सरले चाहिँ टक्क जहाँ छन्दैछौँ ल।
आज
मलाई नदेखाउनु।
एकदम
बुहारी नानीबाट भन्नु न
बुहारी नानीबाट ल ठिक छ। आमा छोरा भएर टक्क जहाँ छान्दैछौँ ल।
यो मुख जुठो जुठो
यता त्यहाँ चाहिँ बुढीले फेरि टक्क लगाएर चटपट बनाउँदैछौँ ल।
चटपट
हेर्न ल। आमा
अब जम्मै भरङ भरङ अलिक
पुग्छ त यतिले
को खाने र पेट घुम्छ अचार पनि।
सबैलाई। ल यो चाहिँ जाँड 1 2 3 4 5 6 7 जनालाई ल।
अझै खाने?
भिजा।
5जना
म त भात फोहोर छ त कसरी खाने त? हो ओ जिटो लिएर आउनु ल। के ल यता ल्याउनु
ल ल न
यहाँ एक हालिदिनु ल। ठिक छ ल। जाँडा जाँड ल अनि छिटो आउनु।
खम्बे भान्जाको पार्टी, जाँड पार्टी है।
सुजन लाउरेको पार्टी। ल ठिक छ ल।
ल कहाँ गएर फेरि लाटिन भान्जी, लालटिन भान्जी कहाँ गएर?
ल आउनु। ससुराले खै युजिन, ओ युजिन भतिज, ए छिटो आउनु।
केटाहरू सबैलाई यहाँहरू
ए मलाई त यहाँ लिएर आएको छु।
ए हो
म अलि फोहोरी छ कि त्यो हात फोहोर छ आज, त्यसरी मल खनेको जिरो म आज। अनि त्यहाँबाट मल खनेको मल, अनि त्यहाँबाट अलिक फोहोरी छ क्या त्यहाँबाट।
मोबाइल खानेको। ए ओ भान्जी कमन यता फर्कन यार। चेस चेस चेस
सक्नुहुन्छ छिटो ल यता हो। ल चेस गर्नु न त ल।
बढी आइसक्यो जाम, बढी आइसक्यो अब।
ल चेस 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 सुन सर चेस चेस है ल खाए ल।
ल चेस चेस
कता छिटो छिटो कस्तो छ
धेरै पछि जाँड खायो यार, मिठो छ अरे बवाल। त्यत्रो बिहा खायो खिचडी हिँड्यो, खासै खाइएन।
हजुर? ओ छिटो आऊ जाँड सकेर यता आउने भने तिमीहरू कान्छी
कुन चाहिँ हो मेरो भाग?
जुन खानु हुन्छ।
त्यो दुईवटा
यता बस न यता।
जान गर्नु त्यो चार पाँच। यिनीहरू जानु यो।
यो लिएर ल
अह, म त सोधेन, धेरै बेर बोलेन कि।
ल जाँड तान्ने कान्छी, जाँड तन्काइ ल,
ल ल ल, म खाजा खान्छु ल रिपना।
ल जाँड तन्काइ ल, जाँड तन्काइ ल, जाँड तन्काइ ल, ल दराई जाँड, ल दराई जाँड तन्काइ ल हारबुढीले।
ल पछि नानी
अघि खाइसक्यो आधा त।
हो ल भाउजू, ल तन्काइ तन्काइ भाउजू
ए जङ्गमेलाई देखाउँछ तपाईँले।
ल, खायो कि खायो कि खानु खानु
यस्तो मिठो हो क्या।
सट्ट हान्नु सट्टै। ल चटपट पनि खानु ल भाउजू, ल ल बिस्तारै खानु है। कस्तो जाँड?
तास त भोलिबाट खेल्ने हो क्या? भोलिबाट कतै जानु पाउँदैन अनि।
अझ नि कता गइसक्यो भोलि बढी नै
भोलिबाट माछा जानु पनि पाउँदैन नि त।
किन?
मम्मी जान्छ अनि खाना बनाउनु पऱ्यो घरमा।
म त भोलिबाट फेरि जोड्नु जान्छु।
आजै हो क्या जोइन नगर्ने अब।
भोलि कतिखेर जाने होला दिदी?
मम्मी नगर्ने त भनेर बसेको थियो।
भोलि कतिखेर जाने?
हजुर आज नजानु त माछा नि, कति माछा खान्थ्यो नि यार,
जाने हो।
त्यही त।
दिक्क वाक्क लाग्यो।
र माछा खेल्दैन मिन्जो आउँछ कि छेउ छेउतिर भन्दै हेर्दै खेल्दै होला यार घरि घरि त।
माछाले
खै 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 भन्दै ए लडेर हो त्यही बाइक ऊ भाँचेको बेला भनेको।
माछा खोज्न गएको, माछा खोज्न गएको ठुलो।
तिमी स्याहारको बाइकमा चाहिँ यति लड्छ आएको थिएँ म।
दामी हजुर है जाँड है, तर यसले मताउँदैन कि शीतल बनाए।
तिर्खा लगाएर थियो खानु त भयो।
तिर्खा रातको आइत भयो अरे। तिर्खा रातको आइत भयो अरे। अहिले त खान्न खान्न रे।
भतिजे हो भतिज
हो र?
खाना भन्ने भएर
मामा कहिले भन्यो?
रेकर्डमै
मामा बोलाउनु।
अनि पातल भइसक्यो क्या, पेट मात्रै अब
के है यसलाई त अब यसो ठोक्नुपर्छ ओखलमा है भतिज, ओखलमा ठोकेको जाँड कति मिठो हुन्छ है।
कपाल आइगयो त्यहाँ। कपाल हान्थ्यो
पुरै रस निक्लिन्छ त्यो।
के लिने हो त्यो कपालहरू पनि सानो
खै ए हो नि
पाउँदैन
भयो नखानु भयो पनि नहाला त्यो तिन पटक खाँदा नि लाग्दैन नि
खाम न खाम,
शीतल हुन्छ।
होइन।
झन् भुजा चाहिँ मुखमा पस्यो, भुजा चाहिँ मुखमा पस्यो, यस्तो मिठो चाहिँ झरिरह, खान नमिल्ने यहाँ।
के हुनु कसले देख्यो आएर?
है त हालौँ
लौ त हाल्नु। त्यहाँको त अब लास्टै पातलो हुन्छ।
अनि अब दराई नि त ल्याउनै पर्ने छ या।
मिक्स गर्नुपर्छ कि गाउँको र दराई भने दराई मात्रै खाँदा बढी गुलियो हुन्छ क्या।
होइन यो त गुलियो छैन भने नि त्यति होटलमा त लास्ट ताल्न बेताल गुलियो हुन्छ या।
त्यहाँ चिनी हाल्छ क्या अहिले।
यो
चिनी होइन क्या हाल्ने,
सकिने बेलामा भइसक्यो क्या।
त्यो एउटा हुन्छ क्या।
त गुलियो त छैन नि त।
ओहो, हिँड्दा पनि फुर्सद छैन।
अहिले त लास्टमा हातबाट यतै आयो त, हामीसँगै मिल्ने आयो त
अझै यता चुक भनेको त उपर रहेछ र,
के
मोबिल।
मोबिल पो रहेछ र।
मोबिल यहाँ हाल्यो क्या?
होइन, धन्दा यता चुक जस्तो लागेर क्या त्यहीँ गरेर आएको त।
ओ भाउजू अहिले त यतै आउनुभयो त, अघि त त्यतै बस्छु भनेर रन्किरहेको थियो त।
त्यो त अहिले पुर्याएर यता त्यसै देखाउन आएको क्या।
अहिले धेरै हुँदाखेरि त जम्मैले कराप्ना गर्छ।
कता भएपछि थाहा
तर हालिदिएँ है
तपाईँको तालुङ हेर्छ त।
तल गल्ती छ कि
के अरे?
टाटो त भत्काइसकिसक्यो।
आज के भन्थ्यो त्यो भोलि पर्सि के अरे ढिक्को घाँस काट्ने बेलामा बिगा उ गर्छ क्या हुन्छ, त्यो अडिनु पर्छ भन्दा ढिक्को घाँस काट्ने पलाउन्न न त भट्की भए।
त्यो पनि लडेर फुटेको होइन, रातो रातो देखिएको
अब गाइस हामी चाहिँ अब खाजा साजा खाएर टक्क फेरि यो मल खन्न जाँदैछौँ। अघि खाजा चाहिँ फेरि लाउरेको पार्टी थियो कि।
ल
मासु छोडेर आएको
के ओखल उफर ओ त्यहाँ कोठामा छ,
लिन आउनु पठाउँदै
लिन आउनु पठाऊ, लिन आउनु पठाऊ।
अलिक पातलो भएको के हो मल
केमा
नचलाउनु ठुलो
हो र?
त्यस्तो भएर जस्तो लाग्थ्यो।
ए दुधै डोको हो नि त फेरि घोप्टाएको।
मल धेर भएर कि पनि त्यस्तो भएको।
ल बाख्रा त हेर्नु नि त दालचिनी त के दाल मात्र खाँदो रहेछ, पात त चुडाउँदै फाल्दै, पात चाहिँ के हेर्नु मुखले नै काटेर फाले के हो। कस्तो हो बाख्रा पनि, त्यो दाला गुलियो हुन्छ नि त त्यसको छाला क्या त्यो बोक्रा, त्यस्तो त्यस्तो मात्र खाएर त माउले त पात त कस्तो मजाले काटेर फाले के। त्यही
त्यहीँ छ, त्यतै छ कि कोठामा होइन?
होला नि। यो म त सक्दिनँ म त।
तिमी सानो बोरा बोक, म ठुलो बोरा बोक्छु। टक्कै यहाँको मल झिकेरै सकिसक्यो साथीहरू। मैले चाहिँ यो चाहिँ हिँडिरहन्छ कि म यो मललाई बर्कौला भन्छ क्या हो, बर्कौलाको मल, हामी चाहिँ राभेन भन्छ
गेडामा राबेन बर्कौला, अँ बर्कौला राबेन।
मर भाषामा है। ल ठिक छ। अब आज हामीले नयाँ सिङ्गल किनेको नि देखिया तिमीले?
ए ऊ त्यो।
बाबु
हजुर।
ढोका खुल्ला नराख है,
हुन्छ।
मम्मीलाई दियो म।
कसलाई चिन्दैन?
अनि उयो भान्सा कोठाहरू पनि थुन है। मैले
ल म चाहिँ टक्क लगाएर खप्टाउँदै बोक्दैछु है साथी।
मर्ने अनि
अघि चाहिँ बाइकमा बोकेको थिएन, अहिले बाइक चाहिँ साथीहरू लिएर गयो खोलातिर माछा मार्नको लागि। म चाहिँ त्यसरी बोक्दैछु ल हेर्नु ल।
परा आउने कि घरिघरि अर्कै के अरे लसुनको
खट्टा मिठो सबै म मसला
फेरि भाइ चाहिँ मलाई साला बाबु मलाई सहयोग गर्न आएको छ क्या फेरि आजलाई।
ल है आइपुग्यो है। अब चिपी आयो।
यो गेडा मल त घट्दैन है, यत्तिकै राखेँ नि खासै घट्दैन है।
अह अर्को मल जस्तो।
ल अब चाहिँ उतापट्टिको बोक्न जाने हो फेरि।
तपाईँ चाहिँ के कट्या हो त?
वन मारेर त्यहाँ रिस उठ्छ मलाई।
बारी जम्मै झ्याङ्ग
बारीमा वन माराउँदा यहाँ घाँस पलाउने ठाउँमा वन मार्ने रिस उठ्छ।
सबै उखालेको त अनि कति थुप्रै खाने सबै उखाल्ने हो त नि।
कोते कोते त हो।
अब हामी चाहिँ डोकोमा हो त्यहाँ यहाँ जान्छ मल बोक्ने।
अब यो बोक्नी यहीँ मात्रै कहाँ हो त बोक्नी चाहिँ?
मैले त अस्ति समीर घरतिर पनि लडाएको थिएँ कि।
समीरको त्यो पनि
हाम्रो घरमा लिएर अस्ति त्यो बारीमा त लडाएको थियो।
मल त पुग्दैन पुग्न त,
त गोबरको
अलिक गोरुको छ त, अनि घप गर्ने हो कि छर्ने हो कि त्यहाँ माथि?
अलिकति ल्याउँदा ल्याउँदा अलिक धेरै ल्याउनु भनेको दिदीले।
के बाख्राको मल कति नै थियो र त नि, त्यही 4-5 हजार त नि तलतिर लगेको।
यहीँ आइपुग्थ्यो नि, त्यो भयो नि।
अनि त्यता चाहिँ के हाल्थ्यो त?
सधैँ सुँगुरको मात्र त्यो त मल नै लाग्दैन कि धेरै। ऊ त्यो हाँगेतिर हाल्ने हो किन मल? त्यता त अब जोत्दै जोत्दैन अनि।
हाँगे सागे हाँगे सागे ठोक्दै अब
किन त नजोत्यो चाहिँ अनि? धेरै धेरै भएर कि?
बारी धेरै भएर, बारी धेरै भएर अध्यापन गरे
ए
आफैले त मेरो कहाँ फालेको म
किन फाले?
यो माथिको चपटो बसेको फाल्दिएको क्या।
किन टिप्नु त्यहाँ राख सुक्छ
अब छरिसक्यो, जोत्ने चाहिँ कहिले हो त अब?
कहिले।
जम्मै यता त ट्र्याक्टर सेक्टरले जोतिने रहेछ।
यो पानी आइसक्यो भनेको के अहिले म पुग्नु पऱ्यो पछि पुग्नु मेरो आउँदैन
कहाँ खेल्छ त्यहाँ टाल्छ न कहाँ खाइ नि।
सुई जम्मै
नै
त्यहाँनिर मात्रै होइन
ओइ
मैले यहाँ
ल त नि के
म चाहिँ त अनि भर्नी
ऊ बोरा नि भर्नु न,
पर्दैन।
गइरहेको टाढा।
पऱ्यो काकी।
दुइटै बोकेर जाने एकैचोटि।
ल
काठ
कुटो ल्याएको होइन तपाईँले?
भयो
तपाईँलाई त्यस्तो ठिक हुन्छ नि त अनि भन्न खोजेको गोरु चरा जोत्ने बेला। आहै
बलियो भएको नतिजा यही हो क्या।
मलाई सुख दिएको म यहाँ खन्ने रे दाइले बोक्ने रे।
हाम्रो दिदी चाहिँ गीत गाउन पनि एक्सपर्ट है, हिन्दी भने हिन्दी, स्वर पनि राम्रो छ, तर
एकदम कोइलीको जस्तै
दुई तिन फेरेर बेसरी चिच्यायो भने ठ्याप हुन्छ। अब घुमेर आउँदाखेरि स्वर सुकेर ख्याउ ए ख्याउ ख्याउ गरेर त कति चाहिँ कराएछ त स्याउली बजारमा भनेर सुने त दुई तिन फेर गयो।
एक हप्तामा खुलेको घाँस त घाँस
चिनी
थोत्रो
भाँडाकुँडा बोक्न पनि गाडीमा
आजभोलि त
कहाँ भयो नि?
सुविधा भनेको के त यही त हो नि। अब एउटा थोत्रो गाडी यस्तैवाला मात्रै थोत्रो
मकै ल्याउँछु मैले यसरी झन् हाइब्रिड
नै हाइब्रिड
त्यत्रो हुन्छ कि मकै ए कान्छी 6-7वटा
हुन्छ त।
हेरौँ है त ल।
खसालेर गयो।
यहाँ भएको मल यहीँ युज गर भन्नु क्या ल खिचौँ।
खिचेछु यही हो मकै खाने पनि भएको भयो भने है
उम्रियो भने यहाँ त उम्रिन्न होइन,
उम्रियो भने यहाँ त मकै नै उम्रिन्न हो।
अनि फेरि पाँच दिन यहीँ हो नि।
कति काइदा मल बोक्ने नि।
आजभोलिको सुविधा यही हो।
आएको हुन्छ यस्तै गर्छु मैले ट्र्याक्टर भएर
मैले अस्ति नै सोच्दा आएको थिएँ क्या आउन त, फेरि झ्याउ हुन्छ बाटोमा कसले बोकेर बसाल्छ नि।
दिमागै नभएर
ए यता त गेडामा ल्याउँदै छर्दै रहेछ त अझै।
सबै मल बोकेर भ्याइसक्यो मान्छेहरूले। उयो त ल्याउन
त्यहीँ राख्नु।
यो छेउमा हो त्यहाँनिर राख्नु। अब पुग्छ होला हौ यहाँ त। उयो त एउटा एउटा राखिदिनु पुग्छ होला। बेसरी बाक्लो राखेर बेसरी मकै खाम्ला भनेर हो।
सातवटा घोगा रे एउटा रुममा।
सुन्यो नि, सातवटा घोगाको
सातवटा घोगा सपना देखिरहेको।
कत्रो नि बोट चाहिँ, बोट के बोट,
मभन्दा
बोट मभन्दा आउँछ
अनि सातवटा घोगै अट्दैन नि दाइ।
बोट चाहिँ ऊभन्दा होच रे, अनि घोगा चाहिँ सातवटा हाल्ने रे।
त्यो के हो माथि उस पनि निक्लिनै पर्यो।
मैले देखेको छु कि टिकटकमा।
त्यो त एआई हो,
मभन्दा सानो सानो 7-8 वटा घोगा
त्यो त एआई हो क्या नि दिदी। आजभोलि पैसा त एआई भन्न थालिसक्यो अब।
तातो भएको। यी अब यहीँ हो, यी देखिस् त्यो दाइले कतिको मजा पैसा ए मकै।
ल हेरौँला है त।
यो यहाँबाट बोकिने यहाँ कि हामीले बोकिसकेपछि यहाँ धान
गोरु बोक्यो भने भ्याउँछ कि अलि एकछिन त।
ल
भोलि बोक्ने होला नि गोरुको फेरि।
भोलि पनि बोक्ने हो, बोक्ने छ कि
दिदीको ड्युटी छ अब।
अब मेला होला दिनकै तपाईँ त।
भोलिबाट त नानीको स्कुल छुट्टी हो।
भोलिबाट नानीको स्कुल छुट्टी किन?
फेरि दुई डोको जान्छ
मिसहरू घुम्न जाने
ए अँ त नि साँच्ची 2 दिन हो, 3 दिन।
यता राख्ने क्या कान्छी चाहिँ रेलीमै
कता गयो?
जाँडले केही नि भएन भने
रेलीमै
कान्छी त पछि झिलिममै
झिली चाहिँ भए ऊ त्यही भएर पन्जा पनि लगाएको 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 गरे।
बोकेर भइसक्यो।
यता गोबर
हो ल ल आऊ, मलाई नि धकाल्दैन। एक कुन्टल दुई दुई खेप बोक्नु भ्याउँछ क्या मजाले।
लग्यो ल।
लु बोक्नु नि छिटो।
होइन यो नाम्लोको यस्तो छ कि यसले कस्तो दुखाउँछ कि यसले। बुढो बाजेले पोलेको रहेछ कि।
अब उचाल्नु पर्ने, मैले एक बोरा बोकेँ।
परेन त अनि।
ल त पनि भाइ। ल है साथी, हामी चाहिँ अब मल सल बोकेर टक्क भ्याइयो।
ए बाहिरबाट हेर्दा त कलिलो देखिन्छ, यस्तै हो क्या रौँ
आजलाई चाहिँ दिन रातै पर्यो। ल हेर्नु ल, यता बुढी चाहिँ घाँस बोकेका छन्, हरियो काँक्रो भर्खर पलाएको काँक्रो घाँस
कलिलो भने।
कलिलो। उता अन्जन भाइ डोको खाली, म यता डोको। रात पर्यो साथीहरू, यस्तै छ ल। आजको दिन पनि मल बोकेर गइयो, भोलि फेरि भोलिदेखि रोपाइँमा जोत्न जाने दिनका दिन छ है साथीहरू। हेर्नु ल,